हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
Xiaomiले आफ्नो Redmi Note 9 सिरिजका सम्पूर्ण मोबाइलहरूलाई चाहिँ अलरेडी नै लन्च गरिसकेको छ भनेपछि अब पालो आएको छ Redmi Note 10 को बारेमा। र चाहिँ यस्तो रुमर्सहरू आएको छ कि हामीले छिटै नै Redmi Note 10 लाई चाहिँ देख्न सक्नेछौँ। यो चाहिँ दुईवटा भेरिएन्ट स्पेसली चाहिँ हामी चाहिँ पहिला चाहिँ 10 लाई र 10 Pro लाई चाहिँ छिटै नै देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। यो भिडियोमा हामीले हेर्नेछौँ Redmi Note 10 का कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेकनेभ युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। एक्चुअली चाहिँ भएको के थियो भनेपछि मीले चाहिँ आफ्नो Mi 10T लाई चाहिँ चाइनिज बजारमा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ, जसमा चाहिँ उसले चाहिँ संसारकै पहिलो भनेको छ नि स्न्यापड्र्यागन 750G को प्रोसेसरलाई युज गर्ने मोबाइल चाहिँ उसले लिएर आउने तयारी गरिरहेको छ भनेपछि यस्तो रुमर्सहरू आएको छ, जो चाहिँ लिक भएको छ भने कहीँ पनि यस्तो पनि देखियो कि हामीले चाहिँ रेडमीको दुईवटा अर्को मोबाइलहरू पनि चाहिँ आउने तयारी गरिरहेको छ। र रुमर्सहरूले के भनेको छ भनेपछि यो मोबाइल चाहिँ Redmi Note 10 Pro या चाहिँ Redmi Note 10 चाहिँ हुन्छ भन्ने कुरा पनि आएको छ। यदि हामीले यिनीहरूको चाहिँ डिजाइन र लुक्सको कुरा गर्ने भने चाहिँ अलमोस्ट सेम डिजाइनको हुन्छ भनेको छन्, तर कन्फिगरेसनहरू चाहिँ उनीहरूले चाहिँ अलरेडी नै आउट गरिसकेका छन्। Redmi Note 10 मा पनि हामीले चाहिँ चारवटा क्यामेरालाई देख्नेछौँ। मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलको हुन्छ भनेका छन्, 8+5+5 मेगा पिक्सलकै, र चाहिँ हामीले चाहिँ पन्च होल डिस्प्ले देख्छौँ जसमा चाहिँ 16 मेगा पिक्सलको सेल्फी क्यामेरा हुन्छ। यसको साथसाथ यदि हामी ब्याट्री ब्याकअपको कुरा गर्ने चाहिँ 5000 एमएचको ब्याट्रीसम्म चाहिँ फास्ट चार्जिङ भनेको छ। एडेप्टरको बारेमा चाहिँ कुनै पनि यस्तो अपडेट छैन भने चाहिँ फास्ट चार्जिङ चाहिँ भनेका छन्। It can be होइन 30 त नभनौँ, यो चाहिँ नर्मल हो या 33 भनौँ, 33 वाटसम्मको चाहिँ हुन सक्ने सम्भावना रहेको छ। यो पनि हामी चाहिँ दुई तिनवटा भेरिएन्टमा देख्न सक्छौँ भनेका छन्, 4 GB, 6 GB र चाहिँ 64, 128 र 256 जीबीसम्मको पनि आउँछ भन्ने कुरा पनि गरेका छन्। मेन कुराहरू यो जुन छ नि प्रब्लम या भनौँ या चाहिँ कन्क्लुजन चाहिँ के छ, प्रोसेसरमा भएको छ कि प्रोसेसमा चाहिँ तिनवटा रुमर्स आएको छ। एकजुट चाहिँ एउटाले के भन्छ मिडियाटेकको चाहिँ डायमेन्सिटीको प्रोसेसर युज गर्छ भनेको छ भने चाहिँ अर्को चाहिँ होइन, यसले चाहिँ जुन चाहिँ उनीहरूले चाहिँ चाइनामा लन्च गर्छन् होइन स्न्यापड्र्यागन 750G को प्रोसेसर युज गर्छ भनेका छन्। अब प्रो हो या चाहिँ रेगुलर हो, यसमा चाहिँ उनीहरूले चाहिँ छुट्याएको छैन। यस्तो पनि भनेको छ कि यदि चाहिँ प्रो आयो भने चाहिँ स्न्यापड्र्यागन 765G को चाहिँ प्रोमा हुन्छ र जुन हाम्रो चाहिँ रेगुलरमा चाहिँ 750G को हुन्छ भन्ने कुरा पनि आएको छ। यदि 750G को आयो भने त रेगुलरमा चाहिँ एकदमै राम्रो कुरा हो। यसको साथसाथ यसमा पनि हामी चाहिँ रेगुलर नम्बर सेन्सरलाई देख्न सक्नेछौँ। फिङ्गरप्रिन्ट चाहिँ साइडमै हुन्छ भन्ने कुराहरू आएको छ। डिजाइन र लुक्सको कुरा गरेपछि अलमोस्ट 10 जस्तै हुन्छ डिजाइन र लुक्स भनेको छन्। 3.5 mm को हेडसेट ज्याकलाई पनि हामीले यसमा देख्नेछौँ। तपाईँले सजिलो तरिकाले चाहिँ दुईवटा सिमलाई युज गर्न सक्नुहुन्छ भने चाहिँ माइक्रो SD कार्डको स्लट पनि हुन्छ, जसमा चाहिँ हामी चाहिँ 512 जीबीसम्मको स्टोरेजलाई चाहिँ बढाउन मिल्छ भन्ने कुरा पनि आएको छ। समयको अपरेटिङ सिस्टममा हामीले कुरा गर्ने भने चाहिँ हामीले चाहिँ अपरेटिङ सिस्टममा एन्ड्रोइड Q जुन चाहिँ एन्ड्रोइड 11 मा चाहिँ हामीले देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। र साथीहरू, जति पनि यो कन्फिगरेसनहरू मैले तपाईँलाई भनेको छु नि, सम्पूर्ण कन्फिगरेसन हुन्छ रुमर्सहरूको र लिकको कन्फिगरेसन हो। एक्ज्याक्टली त हामीले चाहिँ एन्ड अफ this मन्थमा चाहिँ थाहा पाउँछौँ कि रेडमीको चाहिँ Redmi Note 10 मा चाहिँ कतिको कन्फिगरेसनहरू हुँदो रहेछ, कस्तो खालको प्रोसेसर उसले चाहिँ युज गर्दो रहेछ भन्ने बारेमा। यदि चाहिँ उसले पनि होइन जुन चाहिँ Mi 10T कै कन्फिगरेसनलाई युज गर्यो भने त एकदमै राम्रो हुन्छ। र साथीहरू, तपाईँहरूलाई चाहिँ Redmi Note 10 का कन्फिगरेसन के कस्तो हुन्छ लाग्छ, स्न्यापड्र्यागनको प्रोसेसर युज गर्छ जस्तो तपाईँलाई लाग्छ या चाहिँ उसले चाहिँ मिडियाटेककै प्रोसेसर युज गर्छ जस्तो लाग्छ, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरी साथमा बेल आइकनमा पनि क्लिक गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला र साथीभाइसँग चाहिँ सेयर गर्नुहोला, किनभने चाहिँ टेकनेभ युट्युबको फ्यामिली मेम्बरहरू चाहिँ हामी चाहिँ होइन 100K को चाहिँ रोडमा चाहिँ लागिसकेका छौँ भने चाहिँ होपफुली हामी चाहिँ छिटो नै 100K पुग्नेछौँ र there will be small giveaway for you guys. अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.